गर्दैछु। शुक्रबारको पनि हाजिरा लागेन हाम्रो, शनिबारको पनि हाजिरा लागेको छैन। तर सोमबारको दिन यहाँ आएर नोटिस टालिरहेको छ। हाम्रो हाजिरा गर्यो, काम गर्यो भने हाजिरा लाग्छ, काम गरेन भनेदेखिको हाजिरा लाग्दैन भनेर चाहिँ यो कसले चाहिँ टाल्दैछ? यो नोटिस पनि हाम्रो जति पनि यहाँनिर सब कुरो दबाएर राखेको छ, त्यसको नोटिस पनि यहाँ टालेको हुनुपर्छ। यो चाहिँ यहाँ चाहिँ कसले चाहिँ टाल्दैछ यो, यसको पनि हामी खोजी गर्छु। तर यहाँनिर हामीले जे पनि माग्दाखेरि हामी औरतहरू मात्रै यहाँनिर रुई कराई चिचाइ गरेर औरतहरू मात्रै अघि बढेको हुनुपर्छ। यहाँनिर मरदहरू तमासा लाएर हेरिरहेको हुन्छ। यहाँनिर स्टाफहरू कोही आउँदैन यहाँनिर। अस्तिको दिन हामी यहाँनिर सोमबारको दिन होइन, सोमबारको दिन आएर हामीले यहाँ थिएन, तर हिजोको दिनमा चाहिँ सबैजना भेला भएर चौकीदार आएर अफिसहरू किन खोल्यो? कसको आधारमा खोल्यो? यहाँनिर चाहिँ मरदहरू यति साह्रो भुकमरी चम्चागिरी छ यहाँनिर। कसैले पनि यहाँनिर फेरि अहिले के को पैसा बाँड्यो, खर्च बाँड्यो, बोनस बाँड्यो भन्नुहोस् त। तिनीहरू यहाँ भिड हुन्छ। यहाँनिर अहिले हिसाब गर्नु, यहाँनिर खुद्रा पैसा खानु, यिनीहरू भिड हुन्छ कि हुँदैन यहाँनिर भन्दै म यति नै अब यहीँ शेष गर्छु।
सोमबार हामी तपाईँलाई भेट गर्छौँ, अन्त हामी फिल्डमा काम गर्छौँ भनेको थियो नि त म्यानेजर साहबलाई। भन्दा भन्दा पनि म्यानेजर साहेबलाई हामीले त्यो भन्यौँ, सोमबार आयौँ, 17 तारिक 19 तारिक होइन सोमबारको दिन हामीले यसरी जनाउँदा जनाउँदै पनि म्यानेजर साहब थिएन। हामी जतिखेर काममा जाने समयमै हामी यहाँ आएको थियौँ, म्यानेजर साहब थिएन। यो अफिसहरू सबै बन्द थियो। कसै श्रमिकको मुखबाट अफिस बन्द गर भन्ने आवाज निस्किएको थियो? थिएन। त्यो दिन त्यो नोटिस त्यहाँ टालिएको थिएन है। हामीले मङ्गलबारको दिन हिजो भेटायौँ, नो वर्करले काम गरेन भने हाजिरा लाग्दैन भनेपछि म्यानेजर भाग्दा पनि हाजिरा लाग्ने, फोकटमा बस्दामा हाजिरा राख्ने, वर्करलाई मात्रै लाउने कानुन यो कहाँबाट बन्यो? यसको डिटेल हामीलाई चाहनुपर्छ। वर्करमाथि मात्रै आज शोषण किन त शोषण? भारत स्वतन्त्र हुँदा यो श्रमिक मजदुरले स्वतन्त्र पाउँदैन? किन धनी मान्छेले मात्रै स्वतन्त्र पाउनु, पैसावाले मान्छेले मात्रै स्वतन्त्र पाउनु, हामी मजदुरमाथि स्वतन्त्र भएन? यो कुराहरू तपाईँ हामीले जान्नुपर्छ। हामी सबै स्वतन्त्र भनेको मानव सबैले स्वतन्त्र पाएको भारत स्वतन्त्र हुँदाखेरि चाहिँ, त्यही भएर आज हामी तपाईँ चाहिँ स्वतन्त्र छैनौँ। कसरी छैन रहेछौँ भन्दाखेरि चाहिँ अरू सबैको चाहिँ स्वतन्त्र प्रकारले हाजिरा लाग्ने, तर यही श्रमिकमाथि मात्रै सधैँ तँदै अम्ल किन माथि हुन्छ त? किन श्रमिकमाथि थिचोमिचो, मजदुरमाथि थिचोमिचो? हामी यस्तो कुरा मान्दैनौँ। अब हामी मान्दैनौँ र यो कुनै पनि कानुनमा छैन पनि, छैन पनि। श्रमिकलाई चाहिँ जतिखेर भारत स्वतन्त्र भयो त्यतिखेर पाएको हाम्रो मौलिक अधिकार हाम्रो मजदुरले, त्यही भएर हामी मागेको हाम्रो मजदुरको एउटा स्वतन्त्र चाहिँ हामीले पाएको मौलिक अधिकार हामीले पाउनुपर्छ। हाम्रो भनाइ यो हो, होइन? त्यही भएको कारणले गर्दाखेरि म्यानेजरले आफै टाल्नु भएको हो कि टाल्नुलाई यहाँबाट कसैलाई अर्डर गरे कि कसैले यहाँबाट टालेको हो कि, यसको जानकारी पनि हामीलाई खुलासा गरेको हुनुपर्छ। किनभने हामीले सोमबारको दिन खुदै हामी काममा जान्छु भनेर म्यानेजरलाई जनाएको थियो। जनाउँदामा भयो, बाहिरबाट आउने दाजुभाइले उल्कायो अरे। तपाईँ हामीलाई उल्काएको हो कि हामी आफ्नो मौलिक अधिकार खोज्नको निम्ति उल्केको हो? तपाईँ हामी चाहिँ नि आफ्नो मौलिक अधिकार खोज्नुको लागि हामी एकता र एकै भएर अघि बढेको हो कि बाहिरको दाजुभाइले हामीलाई हुच्चाएको हो? होइन भने यो चाहिँ हामीले यहाँ जनाउनु सक्नुपर्छ है दिदीबहिनी हो। यो कुरालाई म यहाँ शेष गर्दछु।
टिप्ने, हामी कति जति काम गर्ने, हामी सिक्लिङ काम गर्ने। त्यो चिठी हिजो हामीले माथिबाट लेखेर लिएर आएको छौँ, त्यो चाहिँ हामी आज साहेबलाई दिनेछौँ। भित्र गएर साहेबसँग हामी डिस्कसन कोही पनि बस्दैन, चिठी दिन्छौँ, जति छ उसले बुझ्छ। त्यहाँदेखि फेरि हामी कमिटी बसेर हामी तल अफिस जान्छौँ। फेरि हाम्रो टिम मात्रै जान्छौँ है, त्यतिखेर चाहिँ हामी सबै लान्छौँ न, किनभने अब सबैजना गएर पनि भएन होइन, हामी यति नै उयस हुन्छ। अन्त यो चिठी के अरे नोटिस चाहिँ अस्ति हामीले अब बन्द गऱ्यो भनेको थिएन त, हामीले साहेब भएको भनेको थिएन होइन, कसरी चाहिँ टाल्यो होइन, त्यो पनि त उयो दिनु पऱ्यो नि हामीलाई, त्योहरू चाहिँ अब उयो गर्नु पऱ्यो। हालेको छैन सर, आधीको हाल्यो भन्दैछ, तिनको खर्च हालेन भन्दैछ। अन्त माथि मेसेज आयो हिजो होइन, भन्नुभयो दुई खर्च पस्यो भन्यो, दुईजना डिभिजनको एक र दुईको पस्यो भने तिनको पसेको छैन, अहिलेसम्म पसेको छैन। अन्त दुई खर्चको लागि चाहिँ बाटो बाटो के पैसा हराएको थियो र खोज्नु गएको? दुई दिनको लागि पैसा हराएको थियो र खोज्नु गएको मालिकसँग? यत्रो दिनसम्म त के अरे आज अर्कोलाई हान्दै जा हप्ता दिन नाङ्ने, अर्कोलाई उयो हाल्दा हप्ता दिन नाङ्ने गर्दाखेरि महिना नगाउँछ। अन्त कसरी चाहिँ पुऱ्याउने हामीलाई, त्यो त कसरी खर्च दिने? म यतिमा उयो गर्छु।
आसेङ, हामी आसेङ भन्छौँ र उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ र मिटिङमा हिजो के कस्तो भयो उहाँबाट पनि हामी सुन्नेछौँ। मिटिङको कुरा राख्नु।
नमस्कार सबैलाई। सर्वप्रथम म के भन्नु।
जो जसले पनि प्रतिक्रिया दिँदैछ, जे जे भन्दैछ, हामी एन्सरै दिँदैनौँ। तर हामी यहाँनिर हाम्रो अधिकार, हाम्रो मुद्दा, यो मागलाई नै अगाडि बढाउँछौँ। किनभने तोत्तो र मोमो गऱ्यो भने हाम्रो माग हराएर जान्छ। तोत्तो र मोमो गर्नु हुँदैन। हामी हाम्रो अधिकारलाई लिएर अगाडि बढ्नुपर्छ। हाम्रो अधिकार नै हाम्रो मुख्य हाम्रो नारा हुनुपर्छ। यो सबैजनालाई जनाउन खोजे। त्यसै कारण अरूले कोट्यायो भन्दैमा कराउनु हुन्न। अर्को कुरा यो रह्यो, अब हिजो हामी त्यहाँनिर गयौँ, भरे त एलसी सेल्स सरसँग, उगे भुटिया सरसँग बात गर्दाखेरि म्यानेजर सरले उहाँसँग बाहिरै बिहानै बात गर्नु भइसकेको थिएछ हो। अन्त सोध्नु भएछ, हामीले त हाजिरा पनि दिइरहेछौँ, 3 तारिकको हाजिरा दियो भनेछ। अब 3 तारिक, अगस्त 3 तारिक भनेर चाहिँ भनेको बुझेछ सरले। अन्त त्यहाँनिर त ड्युज छैन। अन्त हामीले जाँदाखेरि त अहिलेसम्म यत्रो ड्युज छ भन्दा त उहाँ त छक्कै पर्नुभयो। अर्को कुरा भयो, पिएफको पैसा दिँदैछौँ भनेको रहेछ। हामीले देखाइदियौँ, सुप्रिम कोर्टको त्यो भर्डिक्ट थियो, सुप्रिम कोर्टको त्यो सुनवाई छ, त्यो सुनवाईको जेरक्स गरेर पनि जेएलसी सरलाई हेर्नुहोस् है, तपाईँहरू पनि यो खोज्नुपर्ने थियो, तपाईँहरू चेयरमा बसेर मात्रै हुन्न, तपाईँले पनि खोज्नुपर्छ भनेर उहाँहरूलाई त्यो पनि दियौँ हामीले। त्यसको बादमा अस्तिको पालिको बोनस पनि दिइसके भनेको रहेछ हो। अन्त सुन्नुहोस् अब के हुँदैछ, हामी सबै भन्नेछौँ, हामी जे जे मिटिङमा भयो कसैसँग के लुकाउने छैनौँ, निष्पक्ष र यो पारदर्शी रूपमा हाम्रो आन्दोलन अगाडि बगडा लानुपर्छ। सुन्नुहोस्, स्वर सुकिरहेछ। यो जुन चाहिँ पिएफको थियो नि, 72 अग्रिमेन्ट भनेर भनेको थियो नि, 72वटा इन्स्टलमेन्टमा दिन्छ भनेर भनेको थियो नि, हो त्यसको एग्रिमेन्ट त एएलसी सरलाई पनि थाहा छैन रहेछ। एएलसी सरलाई एग्रिमेन्ट छ, सबैलाई थाहा छ भन्दाखेरि मलाई त यो त थाहा छैन भन्नुभयो उहाँले। अर्को कुरा रह्यो, त्यहीँ बसेर हामीले भन्यौँ, सर त्यसो भए तपाईँ, हामीले त हाम्रो कुरा राख्यौँ, म्यानेजर सरले चाहिँ तपाईँलाई फेरि ढाँट्छ कि ढाँट्दैन रहेछ भन्नुहोस् न, फोन गर्नुहोस् न तपाईँलाई भनेर एलसी सरलाई त्यहीँ भित्रबाट फोन लगाउनु लगायो। एलसी सरले फोन गर्दाखेरि एकैपल्टमा फोन उठाउनु भयो। हामीले बिहानदेखिको अस्तिदेखिको 10 पल्ट फोन गरिसक्यो, उठाएको छैन। एलसी सरलाई भन्नुभयो, तपाईँले त 3 तारिकको हाजिरा त भन्नुहुँदै थियो, त्यो अगस्तको भनेको कि कहिले भनेको भन्दा जुनको भनेको, जुन 1 देखिको 15को हाजिरा डल्लै हालिदिन्छु भोलि भनेर त्यहाँनिर भनेको थियो। तर यहाँनिर 1 र 2को हालिदियो, 3को किन हाल्दैन, बिघाको किन हाल्दैन, स्टाफ सब स्टाफको स्यालेरी किन हाल्दैन? यस प्रकारको एउटालाई हालिदिने, अर्कोलाई नहालिदिने, अर्कोलाई हालिदिएपछि अर्कोलाई नहालिदिने, यो प्रकारको प्रथा बन्द गर्नुपर्छ भनेर हामीले उहाँलाई 29 तारिकको मिटिङमै जनाएको। तर पनि यो बारम्बार किन भइरहेको छ, किन भएको छ भन्दाखेरि तपाईँहरूलाई नपत्ताको है यो चाहिँ, योहरू कराउँछ कराउँछ कराउँछ, बेलुका आफ्नो आफ्नो घर हराउँछ भनेको है हो। त्यही कारण।